Hello, welcome back to my YouTube channel Salen भ्लग्समा सबैजनालाई स्वागत छ। आज हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि हाम्रै गाउँमा भएको एउटा सानो पूजा छ, त्यहीमा जान लागेको हामी। खासै पूजाको नाम चाहिँ मलाई थाहा भएन, आउँदैन मलाई, त्यति आउँदैन। त्यही भएर चाहिँ हामी मेरो नाति र म चाहिँ जाँदैछौँ। अब let's see, हेरौँ कस्तो हुन्छ। म चाहिँ दाङदेखि अस्ति भर्खरै आएको, हजुर खै दाङदेखि चाहिँ म अस्ति भर्खरै आएको है यता गाउँतिर।
बाजे
यता गाउँतिर चाहिँ उता चाहिँ गर्मी भएर चाहिँ म यता दाङतिरदेखि यता झरेको हो। यस्तो छ यतातिर चाहिँ गाउँतिर है, यस्तो रमाइलो छ। अनि यस्तो रमाइलो छ किन भन्दाखेरि दाङतिर चाहिँ गर्मी हुन्छ नि त बहुत, त्यही भएको कारणले चाहिँ गाउँतिर चाहिँ शीतल हुने होइन, शीतलोमा बस्नु चाहिँ एकदम आनन्द आउँछ। अस्ति भर्खरै पनि आएको थिएँ म यहाँ, अनि आएको थिएँ, अनि यतातिर बस्न चाहिँ झ्याउ लाग्यो। अनि त्यही भएर चाहिँ म फेरि तुलसीपुरतिर गइहालेँ। अनि चाहिँ घामले चाहिँ यस्तो हुने कि घाम बिपुरा उड्छेर लास्टै तनाव हुने। अनि त्यही भएर चाहिँ म 3-4 दिन मात्रै बसेँ, अनि फेरि फर्किहालेँ यतैतिर। यस्तै छ गाउँघरतिर। ओइ ओइ के हो त्यो? हामी चाहिँ लगभग यहाँदेखि गइरहेको थियौँ, जाँदै गर्ने क्रममा चाहिँ यहाँ सानो सानो बाबुहरू चाहिँ यहाँ चिमला भन्ने एउटा हुन्छ नि, सानो सानो चिमला हुन्छ हो, त्यही चाहिँ खान आइरहेको रहेछन्। ओ एउटा फाल्त भाइ, ओइ यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, अलि यतातिर, अलि यतातिर। ओइ पुग्नु त ओइ, असुलाई फाल्दे। अँ जमिन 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 उदे त्यसलाई दे. त्यही हो, त्यही हो, त्यही हो। जाऊँ बसो कि हामी। के हुने क्या? मैले मुभी खान्छु। आनन्द आऊ तिम्रो हाम्रो घरमा। यस्तै हो गाउँघरतिर सबै यस्तै हो, हरियाली। सहरतिर भन्दा गाउँघरतिर नै बस्न चाहिँ राम्रो लाग्छ, किन भन्दाखेरि यतातिर गर्मी पनि हुँदैन है, चिसो एकदम ठन्डा ठन्डा कुल। गाउँघरतिर बस्नु नै धेरै राम्रो हुन्छ। अब गाउँघरतिर यतातिर खासै सुविधाहरू नै धेरै छैन, अनि त्यही भएर चाहिँ यतातिर खासै कसैको मन पनि खासै बस्दैन। जाउँ अब हामी चाहिँ नजिक नजिक आइसकेका छौँ। त्यही हो, त्यही पारिनिर हो, त्यही पारिनिर हो। अब हामी जान्छौँ। ओ छिटो जाऊ छिटो। यो चाहिँ हाम्रो चाहिँ मकै हो, हाम्रो गाउँघरतिरको मकै। अनि यो चाहिँ अदुवा भन्ने गर्छ, यसलाई चाहिँ अदुवा भन्ने गर्छ। टमाटरहरू धेरै छ, धेरै प्रकारका खोर्सानीहरू चाहिँ धेरै छ। आजभोलि चाहिँ पानी नआएर चाहिँ सबै सुकिसकेको थियो, तर हिजो चाहिँ आयो पानी। अनि त्यही भएर आज गाउँको मान्छेहरू पनि धेरै खुसी छन्, किन भन्दाखेरि त्यत्रो 2-3 महिना हो नि त यो तरकारी लगाएको, अनि पानी नै आएको थिएन, अनि बिहान आइदियो। त्यही भएर चाहिँ अहिले चाहिँ सुक्खा सुक्खा थियो, अहिले चाहिँ भिजेछ। हेर्न सक्नुहुन्छ पहाडी पहाड छ, माथि पनि पहाड, यतातिर पनि पहाड। समात समात। ओहो गाइस, पानी पर्दियो कि हामी भर्खर चाहिँ यता आइपुगिरहेको थियौँ है, पानी परेर यस्तो छ, यस्तो छ। पानी चाहिँ अहिले चाहिँ हल्का कम भइरह, पानी चाहिँ कम भइरह। यस्तो चाहिँ हाम्रो
अब त ब्याज पनि गरे ब्याज कसो छिन्यो ब्याज
जति हात गर्ने कहिले पिरो उठ्दैन थियो, त टाउका पिरो उठ्न हैरान
भिडियो बनाउन लाग्छु बाजे।
देउटा बाजे आज खुसी भए। यसरी अडिदिनु पर्यो। यसरी पनि पूजा हुन्छ त। यसरी नगर बाबु, नगर नगर, पानी आउँछ। ओ भन भन भाइ, ओ सोल्टी। ठाउँ साटम, ठाउँ साटम, साटम के ठाउँ साटम ठाउँ। खासमा
ओ राजा कोर्न गया
कोर्न कोर्न
लिसन लागेको छ को लागेको छ?
निसा। खासमा कति घर हो र बुवा? कति घर हो?
यत्रो फलान भने त होइन।
कत्रो माना? यत्रो माना?
यहाँ फल्नै आउनु नि यहाँ।
भर्खर ठेरा लेखाम पानी आएर बल अल्ल आयो।
ढाँटी चुइयो।
भित्रीका छन् क्या सबै चुइयो।
पानी चाहियो त्यसो कि पानी छैन? अब पानी आयो, अब जान्छ।
खानपान त अभाव थियो।
खानेपानीको अभावमा अभावमा। ओ बुढालाई ढौ गए जस्तो छ।
अनि त्यस्तो लाग्छ।
यसरी बेइज्जत नहानिदिनु न यार।
फाट लाग्छ।
मेरो नाम त पहिले सकियो र नि बाबु। बुवा बुवा कति घर हो रे सपना?
42 घर आउनु
42 घर हो। किन आन्नन् तपाईँले? कति घर भयो?
यहाँ आइहाल मात्र बता लाग्छ।
नयाँलाई हराइयो। यो सारा कति हुने त मिल्ला नि क्या। 42 घरमा आउनु 45 घर भनेको सुन्थेँ। अलि युवा युवा आउनुपर्ने। मलाई त यो अलि अजिब अजिब जस्तो लाग्यो कि हुन्छ नि, जस्तै बच्चाहरू भातपुगली खेले जस्तो, त्यस्तै भातपुगली खेले जस्तो लाग्यो क्या। त्यस्तो रमाइलो लागेन यार मलाई त यार। फाइनली गाइस अहिले पानी चाहिँ फाट्यो है, पानी चाहिँ फाट्यो। मलाई चाहिँ यसो पैसा सैसाहरू उठाउने यसो ड्युटी मिल्यो है, पैसा सैसा उठाउने। किन भन्दाखेरि प्रत्येक घरदेखि एक माना पिठो अनि अलिकति तेल अनि ध्वजाहरू यताउति लिएर आउनुपर्ने थियो। अनि 200 रुपियाँ उठाउने प्रत्येक घरदेखि, त्यही थियो, प्रत्येक घरदेखि उठाउने यही हामीले राखेका थियौँ। अनि मैले चाहिँ अहिले चाहिँ टक्क नामसाम लेखेर चाहिँ पैसा सैसा उठाइसकेँ। अब 10 जनाको बाँकी छ, 10 जनाको 32 जनाको चाहिँ उठाइसकेँ मैले। अनि हामीले चाहिँ यो चाहिँ पूजासुजा यो के भन्छ यो भातपुगली हो कि के हो यो चाहिँ हामी किन चाहिँ गऱ्यौँ भने चाहिँ हामीले चाहिँ यो किन गऱ्यौँ भने चाहिँ यो पानी पर्छ भनेर, पानी चाहिँ परेको थिएन, बर्खा लागिसक्यो नि त, अनि पानी परेको थिएन। अनि त्यही भएको कारणले चाहिँ हामीले पूजासुजा यो लगायौँ। अनि लाउने बित्तिकै पानी पनि आइहाल्यो, फेरि पानी पनि आइहाल्यो। अघि तपाईँले देख्न सक्नुहुन्छ पानी आइरहेको थियो, ठुलो पानी आइरहेको थियो। अहिले चाहिँ सब फाटिरह। गाउँघरतिर त यस्तै हो, पानी आएन भने पूजासुजा लाउने यही हो। अनि पानी आएर चाहिँ सही भयो। हाम्रो गाउँघरमा चाहिँ यसरी पूजा हुन्छ पानी आएन भने। हाम्रो गाउँमा चाहिँ यसरी पूजा हुन्छ पानी आएन भने। तपाईँकोमा चाहिँ के कस्तो हुन्छ पानी आएन भने? यस्तो छ। पहिला हिजो अस्ति चाहिँ खडेरी लगाइरहेको थियो, आज चाहिँ पानी परेर चाहिँ शीतलो भइरह। यो ठिकै छ, ठिकै छ भनौँ।
मैले चाहिँ एउटा जब पाइहालेँ यतातिर।
भएर बाजेलो
बहेर बुझ्ने रे भएँ।
भएर।
के को मासु हो यो भनिदिनु पर्यो।
यसलाई भेडा भन्छ, भेडा।
बेडा।
ऊबाट भाइरल होला कि फेरि म फेरि ओहो भाइरल हुनु मन छैन मलाई होइन।
ओहो भाइरल तिमी फेरि यो हो। कति किलो जति होला यो दादी? ट्याक्कै
छ।
एक नम्बर।
2-3 किलो होला घेरा बासु।
भुँडी छ। हाम्रो कट्नी सिंह सुरु हुँदैछ। अलि साप है mister Beast mister Beast mister Beast.
तिमी झ्याउ नगरेका वृक्ष। फेरि
यही हो गाइज, आजको चाहिँ मेरो जब भने यही थियो है। यो आजको इन्कम चाहिँ यति भयो।
Monthly income.
Income भन्दा पनि अब यो सबैदेखि उठाउनु थियो। अब जब चाहिँ मलाई लगाइदिएको थियो, अनि त्यही भएर चाहिँ यो उठाएको थियो।
यो तिन भाँचे।
यो लगेर कल्टी हानिदिनु पर्छ कि टाप हानिदिनु पर्छ कि। फाइनली गाइज हामी चाहिँ अब पूजासुजा यताउति सब काम भएर चाहिँ अब घरतिर जान लाग्यो है। चाहिँ मासुहरू छ कि अब आज चाहिँ 200को मासु हो यो, 200को मासु, किनभने हामीले आज 200 200 उठाएको थियो नि त। अनि त्यही भएको कारणले चाहिँ मासु चाहिँ यति यति परेछ। अब यो गएर खाने हो, लास्ट भोक लाग्यो। भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। तब तकको लागि बाई बाई।